मानव जगतका अग्रज पुरुष चौतर्फी सबैले मानेको, मानव जगतका अग्रज पुरुष चौतर्फी सबैले मानेको, ईश्वरी फुलबारीको सुन्दर फुल स्वयं शिवले छानेको, दिन पालन बच्चाहरूलाई कति कौशलपूर्वक जानेको, घुम्दै नयनमा स्नेहको डोरीले छ हामी सबैलाई बाँधेको, घुम्दै नयनमा स्नेहको डोरीले छ हामी सबैलाई बाँधेको। करोडौँ देवात्माका नयनका नूर संसारभरिका अति प्यारा, करोडौँ देवात्माका नयनका नूर संसारभरिका अति प्यारा, छौ बसिरहेका हरपल दिलमा बन्दै हामी सबैको सहारा, दिएर जगतलाई ज्ञानको ज्योति हटायो अज्ञानको अँधेरा, फैलायो प्रकाश ज्ञानको ब्रह्मा बाबा बनी चम्किलो सितारा, फैलायो प्रकाश ज्ञानको ब्रह्मा बाबा बनी चम्किलो सितारा। हरेक मानव जीवनमा तिमीले आज जताए
आज ब्रह्म बाबाको जन्म जयन्तीको अवसरमा विश्वभरि सुख शान्ति र समृद्धि फैलाउने मूल उद्देश्य रहेको र हिंसा, आतंक, प्रकृति प्रकोप र दैवीय क्रोधबाट मानिसको आत्मालाई बचाउने र सुख शान्ति समृद्धि फैलाउने जस्तो भाव बोकेको ओम शान्ति धर्मका ब्रह्मकुमार गुन्जराज लामिछानेज्यू र ब्रह्मकुमारी मधुसँग गरिएको यो रमाइलो कुराकानी आज तपाईँको माझमा हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।
हरेक।
दर्शकवृन्द नमस्कार, मिलाप अनलाइन टिभीबाट यति बेला भने म बालकृष्ण आर्यस उपस्थित भइसकेको छु र जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 2 अवस्थित सिमरामा यति बेला म आएको छु र जहाँ अहिले ओम शान्तिको निकै नै चर्चा चलिरहेको अवस्था छ। दर्शकवृन्द, केही वर्षदेखिबाट स्थापित भएको यो ओम शान्तिको बारेमा हामी छलफल गर्नका लागि हामी यस स्थानमा आइसकेका छौँ, यहाँ मण्डलीमा आइसकेका छौँ र हाम्रो अगाडि तपाईँ देख्दै हुनुहुन्छ अहिले ओम शान्तिको वरिष्ठ हुनुहुन्छ जो कि उहाँले चाहिँ आफ्नो परिचय दिनुहुनेछ र ओम शान्तिको बारेमा छोटो जिज्ञासा पनि राख्नुहुनेछ। तपाईँ हेर्दै गर्नुहोस् मिलाप अनलाइन टिभी। सर, यहाँलाई स्वागत छ मिलाप अनलाइन टिभीमा।
धन्यवाद। ओम शान्ति। हजुर,
एउटा कुरा सोध्न चाहेँ, विगत लामो समयदेखिबाट हामीले सिमरामा ओम शान्तिको निकै नै एकदम चर्चाहरू चलिरहेको र ओम शान्ति धर्म अवलम्बी व्यक्तिहरू पनि एकदमै राम्रो असल रहेको पनि हामीले देखेका छौँ बोली व्यवहारहरूलाई हेर्दाखेरि पनि।
भन्नुहोस्। हजुर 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 हजुर, राइट। हजुर,
र यो ओम शान्ति धर्म हो कि संस्थापक हो, के छ, के भन्न चाहनुहुन्छ?
ब्रह्माकुमारी राजयोग एउटा आध्यात्म शिक्षा दिने यो विद्यालय हो। यसलाई ईश्वरीय विश्वविद्यालय भनेर हामीले विश्वभरि यसका शाखा छन् र ब्रह्माकुमारी राजयोग सेवा केन्द्र भनिन्छ यहाँ चाहिँ, कि यहाँ राजयोगको माध्यमबाट मानवको सेवा गर्ने काम हुन्छ। यो धर्म होइन। जसरी एउटा स्कुल खोल्या हुन्छ, कलेज छ, एकाडेमिक छ, शान्ति निकेतन छ, त्यस्तै यो ओम शान्ति निकेतन यो प्रतिष्ठानले चाहिँ मानवलाई सबै धर्मको वास्तविक सार भनेको शान्ति हो।
हजुर,
हजुर हामी आत्मा हौँ ओम भन्यो र त्यो आत्मालाई चाहिँ शान्ति चाहिन्छ, ज्ञान चाहिन्छ, प्रेम चाहिन्छ भनेर पढाउने टिचरलाई ब्रह्माकुमारी भनिन्छ, ब्रह्माकुमार भनिन्छ होइन। यहाँ पढाउनुहुन्छ उहाँहरूले र पढ्ने थलोलाई यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र भनिन्छ। यो धर्म होइन, ओम शान्ति धर्म होइन, ब्रह्माकुमारी धर्म होइन, यो पढाउने एउटा प्रतिष्ठान हो, विद्यालय हो।
प्रतिष्ठान र विद्यालय जस्तो।
हजुर,
तर धेरैको मनमा विभिन्न किसिमको एउटा जिज्ञासा के छ भने अहिले विभिन्न किसिमको धर्महरू छन् नेपालमा होइन, धेरै धर्महरू आएको छ र यसमा फरक के छ सर अलिकति?
हजुर हजुर। विशेष गरेर धर्म भनेको र आध्यात्म भनेको चाहिँ फरक यति हो। धर्म एउटा वृक्ष हो होइन, त्यसका ब्रान्चहरू हुन्, अनि यो आध्यात्म भनेको चाहिँ बीज हो। आध्यात्मबाट धर्मको उत्पत्ति हुन्छ। आध्यात्म भनेको प्रेम हो, आध्यात्म भनेको शान्ति हो। आध्यात्मभित्र त्यो भित्री एउटा आत्मीय भाव हुन्छ। आत्मा न हिन्दू हो, न मुस्लिम हो, न सिख हो, न इसाई हो। हामीले दारी पाल्यौँ, कपाल काट्यौँ, मुसलमान भयौँ, तिलक चन्दन लगायौँ, हिन्दू भयौँ।
हजुर
यो त हामीले भौतिक डेकोरेसन गरेर एउटा ब्रान्चको रूपमा, सम्प्रदायको रूपमा हामीले बनायौँ। तर अम्ब्रेला थिम चाहिँ के हो त? वास्तविकता भनेको त शान्ति हो। शान्ति त सबै धर्मको लागि चाहिन्छ र सबैको मर्म पनि त्यही हो। त्यसैका लागि हामीले क्रिस्चियन धर्मको कुरा गऱ्यौँ। क्रिस्चियन धर्मका धर्मस्थापक जेसस क्राइस्टले उनले क्रिस्चियन धर्म मान भनेर क्रिस्चियन धर्म भनेका थिएनन्। उनले धर्म भनेको चाहिँ भगवान भनेको चाहिँ प्रेम, प्रेम नै भगवान हो, लभ is God भनेर उनले भने। त ब्रह्माकुमारी संस्थाले पनि त्यही कुरो भन्छ।
त्यसैले आध्यात्म भनेको चाहिँ बीज हो, यसबाट उत्पत्ति हुने हाँगाबिँगा चाहिँ अब धेरै हुन्छन्, किनकि फरक छैन।
फरक के होला सर? अलि फरक जस्तै अब
फरक कसरी? अब एउटा वृक्ष बीज र बीजबाट निस्क्यो, फरक भएन। फरक यही भयो, बीज जमिनमुनि छ, दृश्य देखिँदैन, त्यसबाट निस्केको झाडी देखिन्छ। वृक्ष बाहिर अहिले ब्रह्माकुमारी संस्था भने धर्म जस्तो कसैले हेर्दा नि यो धार्मिक संस्था हो। हामीले प्राय गरेर हामी विकास निकासका कुरा गर्दाखेरि अलिअलि फन्डहरू माग्छ, ए धर्म हो त अब धेरै छन्, तपाईँहरूलाई दिएपछि उसलाई हामीलाई एउटा धर्म सम्प्रदायको रूपमा, किनकि ओम शान्ति छ, अगाडि ओम शान्ति भनिएको छ, अनि ब्रह्माकुमारी एउटा चाहिँ सेतो वस्त्र पनि लगाएर हिँड्नु भएको छ, एउटा चाहिँ टिपिकल ऊ हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले धार्मिक रूपमा हेर्नुहुन्छ र यो किसिमले यसलाई धर्म पनि मानौँ केही छैन।
हजुर, धर्म
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले धर्मको रूपमा मान्ने हुँदा आदि सनातन देवी देवता धर्म हामीले यो समाजमा ल्याउनुपर्छ। त्यो धर्म भयो भने सम्पूर्ण धर्महरू त्यसैभित्र गाभिन्छन्, एउटै धर्म हुन्छ भनेर एउटा आदि सनातन धर्मको एउटा चाहिँ मर्मलाई यसमा स्पर्श गरेको छ। तर अहिले सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म र सबै देशका मानिसहरूलाई पढाउने भनेको चाहिँ आध्यात्मिक हो। तपाईँ आत्मा हो, उहाँ पनि आत्मा हो, आत्मा ज्योति हुन्छ, प्रकाश हुन्छ, आत्मा हामी भाइ भाइ हौँ, ग्लोबल एउटा फ्यामिली हो। यसरी फ्यामिली भएर वसुधैव कुटुम्बकम भएर बस्यौँ भने धार्मिक भावले पनि हामी एक हुन्छौँ भन्ने यसले दर्शाउँछ। त्यसैले गर्दाखेरि यसलाई फरक भनौँ भनेदेखि के भन्ने, नङ र मासुको जस्तो सम्बन्ध छ, अत्यन्तै सुमधुर सम्बन्ध छ।
सम्बन्ध।
हजुर
ओम शान्तिलाई मतलब धर्म नभनौँ, एउटा विद्यालय जस्तै हो, यहाँनिर एउटा शिक्षा दिइन्छ होइन।
हजुर हजुर हो,
र मुख्य उद्देश्य चाहिँ के छ?
भातृत्व भाव, शान्ति, प्रेम र एकता यसको मुख्य लक्ष्य। हामी वार नगरौँ है छ।
सहनशीलता छ कसैसँग
सहनशीलता नै यसले सहनशीलता ल्याउनको लागि साधना गरिन्छ, त्यसको लागि योग गरिन्छ, युद्ध गरिँदैन। त्यसको लागि प्यार गरिन्छ, वार गरिँदैन।
यदि युद्ध एकछिन युद्ध यदि कसैले ओम शान्तिका धर्मावलम्बी व्यक्तिहरूलाई युद्ध गर्न चाह्यो भने यसमा यहाँहरूको प्रतिक्रिया
हामी टोलरेन्स गर्छौँ, हामी फेस गर्छौँ। हामी सुरुका दिनहरूमा हामीलाई पनि ती कुराहरू आए, हामीमाथि वार गर्न आइयो, पिक पकेटिङ भयो, आग लगाइयो, तर हामी चुपचाप शान्त भएर बस्यौँ, नो वार, स्थिर भएर बस्यौँ।
आठ स्थिर हुनु। कति वर्ष भयो लगभग यहाँ स्थापित भएको?
ब्रह्माकुमारी राजयोग सेवा केन्द्र सिमरामा 2050 सालमा यसको सुरुवातमा वीरगन्जबाट शाखा खोल्नेमा निमित्त व्यक्ति गुणराज भाइ मै हो। 2050 सालमा हामीले चाहिँ यसलाई सुरु गरियो। थुप्रै कुराहरू आए, कहिले कता कहिले कता आफ्नो भौतिक इन्फ्रास्ट्रक्चरहरू थिएन, हामी भाडाको घरमा हिँड्थ्यौँ, हामीसँग फाइनेन्सियल चिजहरू थिएन, स्टाफ के यसलाई बुझ्न सकिरहेका थिएनन्। एक किसिमले जरा गाड्ने काम, एक किसिमले तपस्या गर्ने काम भयो। र विगत केही समयदेखि खास गरी हाम्रो मधुबहिनीजीको चाहिँ एउटा नेतृत्वमा हाम्रो दिदीहरूले उहाँलाई यहाँ निमित्त बनाएर राखिसकेपछि अहिले पछिका यो 20-25 वर्षको यता दरमियानमा यता चाहिँ उहाँले यसलाई फैलाउनु भएको छ। सबै यहाँहरूको जस्ता सामाजिक क्षेत्रका हर व्यक्तिहरूले यसलाई मन पराउनु भएको छ। शिक्षाका क्षेत्रका व्यक्तिहरू, व्यापारी उद्योगीहरू, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरूले आफ्नोपन दिदीबहिनी भनेको चाहिँ हाम्रा लागि रहेछन्। उहाँहरूको जीवन समर्पण जुन गर्नुभएको छ, एउटा ब्रह्मचारी जीवन, तपस्वी जीवन, समाजमा शान्ति र सद्भावको सन्देश दिनका लागि ईश्वरीय कनेक्सन जुटाएर हामीलाई पर्फेक्सन गराउनको लागि, हामीलाई एउटा कुबाटोबाट, कुलाइनबाट सही बाटोमा जानको लागि उहाँहरूको ठुलो योगदान रहेछ भन्ने कुरा समाजले अहिले बिस्तारै बुझ्दै जानुभएको छ। आफ्नो भवन पनि यहाँ बनेको छ, हजुरहरूले देख्नु भएको छ, इन्फ्रास्ट्रक्चर पनि अहिले हाम्रो तयार भएको छ। ठाउँ ठाउँमा, गाउँ गाउँमा र रूपान्तर छ, आहार शुद्धि छन् मान्छेको। हेर्नुहोस्, आज चौधरी गाउँका मान्छेहरूले दारू मासु छोडेर चाहिँ एउटा साधनामा आएर चाहिँ आफ्नो जीवनलाई शाकाहारी र सात्विक बनाउनु भएको छ। यो परिवर्तन छ समाजमा। आज यो आवश्यकता हो। बालबालिकालाई एउटा नैतिक शिक्षा दिएको छ। आज आर्थिक मन्दी मात्रै होइन, चारित्रिक मन्दी भइरहेको अवस्थामा मानिसलाई एउटा सच्चरित्रवान बन्नको लागि, एउटा सल नागरिक बन्नुपर्छ भन्ने युवा भाइ बहिनीहरूलाई एउटा नयाँ मार्ग देखाएर, नयाँ भविष्य देखाएर आफ्नै भूमिमा, आफ्नै जन्मेको स्थानमा हामीले पसिना बगाउनुपर्छ र केही गरेर चाहिँ देखाउन सक्नुपर्छ। हाम्रो देश नेपाल संसारको धनी देश हो, यसै भूमिमा योग तपस्या गरौँ भन्ने कुराहरूले सिकाएको छ।
एउटा कुरा सोध्न चाहेँ सर यहाँलाई मैले, कतैबाट डोनेसन आउने अथवा साथ सपोर्टहरू केही छ?
हजुर भन्नुहोस्। सबैतिरबाट छ, सबैको सहयोग छ, सहयोग छ, व्यक्ति व्यक्तिको सहयोग छ हामीलाई।
सहयोग छ।
तर स्वेच्छाले, भोलुन्टरी संस्था हो, कसैलाई प्रेसर दिएर दिनुहोस् नत्र भौतिक कारवाही गरिन्छ भन्ने कुरा हामीमा हुँदैन। सो इच्छाले यहाँ सानो सानो मान्छेहरूले पनि गर्छ। एउटा किसानले पनि, एउटा धान काट्ने, घाँस काट्ने, धान काट्ने व्यक्तिदेखि लिएर ठुला ठुला व्यक्तिहरूले पनि सहयोग गर्छ। तर यसमा के यहाँ आबद्ध भइसकेपछि आफ्नो जीवनमा केही परिवर्तन भयो। मानिलिनुहोस् यहीँ अगाडि बसिरहनु भएको छ कतिजनाहरू, उहाँहरू सिगरेट खानुहुन्थ्यो, एडिक्ट हुनुहुन्थ्यो, टोबाकोको एडिक्ट हुनुहुन्थ्यो, अल्कोहलको एडिक्ट हुनुहुन्थ्यो, होइन, अब हप्तै पछि चाहिँ अथवा भए सके दैनिक नभए पनि हप्तै पछि चाहिँ होइन त्यो उम्रेको होइन जन्मेका चिजहरूको चाहिँ आहार गर्नुहुन्थ्यो।
हजुर,
त्यो परिवर्तन भइसकेपछि उहाँहरूको सेफ भयो। मानिलिनुहोस् 10,000 खर्च हुन्थ्यो भने आज त्यो सेफ भयो। अब त्यसबाट चाहिँ 1000 500 हुन्छ नि, केही बचतको थोरै अंश एउटा तिलको बराबर ईश्वरीय कार्यमा भण्डारी राखिया हुन्छ, त्यहाँ दिइन्छ, अथवा यो मेरो लगाइदिनु है शुभ कार्य भनेर दिइन्छ। यसरी सबैको सहयोग छ
सहयोग छ। अन्तिममा म यहाँलाई के भन्न चाहन्छु भने अहिले ओम शान्ति धर्मको क्षेत्रबाट हेर्ने हो भने अहिले धेरै नै मान्छेहरू परिवर्तन पनि छन् होइन, यो क्षेत्रमा आएर होइन परिवर्तनशील भएका छन्।
भएका छन्। हजुर हजुर एकदम हो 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 हजुर
कति व्यक्तिहरूलाई चाहिँ जबरजस्ती अब गराउन पनि खोज्यो भने पनि हुँदैन होइन।
हुँदैन हो।
अन्तिममा के भन्नुहुन्छ हाम्रो मिलाप अनलाइन टिभी हेरेर बसेको दर्शकहरूलाई के भन्नुहुन्छ?
तमाम दाजुभाइ दिदीबहिनीहरू, समय संसारको सिनेरियो देखिरहनु भएको छ। एकदमै ठुलो वार्निङ हामीले हाम्रो अगाडि आएको छ। नेचुरल क्यालामिटिज हुनेवाला छ, ठुलो प्रकृति प्रकोप हुनेवाला छ होइन।
हजुर,
अग्निबाट, वायुबाट, जलबाट, विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूबाट हामीलाई ठुलो तहस नहस हुनेवाला छ भने मानसिक अवस्थाबाट पनि संसारमा हेर्ने हो भने आज द्वन्द्वको अवस्था छ, सृष्टि परिवर्तनको घडी छ र अहिले थोरै समयमा ईश्वरपट्टि बुद्धि लगाउनुहोस्। भोलि जब धरती काम्न थाल्छ, धरती भोलि जलाशय हुन्छ, भूकम्पले तहस नहस हुन्छ, त्यतिखेर तपाईँलाई ईश्वरप्रति बुद्धि लाग्दैन। त्यसरी अहिले जुन थोरै समयको ग्यापिङ छ, थोरै मिलेको छ, यसमा 24 घन्टामा 1 घन्टा ईश्वरसँग बुद्धि जोड्नुहोला। टेक्निकल कुराहरू, एउटा बिजुली जोड्न पनि, एउटा कुनै काम गर्नको लागि पनि टेक्निकल मान्छेहरू चाहिन्छ। त्यस्तै ब्रह्माकुमार ब्रह्माकुमारीहरूले तपाईँहरूलाई कसरी मन परमात्मासँग भगवान्सँग जुट्न त्यो सजिलो विधि राजयोगको विधि सिकाउनुहुन्छ। त्यसमा आएर राजयोगको अभ्यास गरेर डाइरेक्ट आत्माको पिता परम पिता शिव बाबा, जसलाई माध्यम आज ब्रह्मा बाबा बन्नुभयो। आज स्मृति दिवस पनि हो उहाँको 18 जनवरी, जसको साकार तन आज अव्यक्त हुनुभएको दिन हो। हामी संसारभरि योग गरिरहेका छौँ। तपाईँहरू योग साधना गर्नुहोला। दैनिक 1 घन्टा नसके पनि आधा घन्टा आफूलाई चार्ज गर्नुहोला। तमाम यो टेलिभिजन हेरेर बस्नुभएका, युट्युब च्यानल हेरेर बसिरहनुभएका, अनलाइन टेलिभिजन हेर्नुभएका समस्त दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ पनि हुनुहुन्छ, यो एकचोटि ईश्वरीय विश्वविद्यालयमा यो ब्रह्माकुमारी आश्रममा गएर 7 डेजको कोर्स सके सातै दिन एक एक घन्टा, नसके 1 घन्टा मात्रै गएर भने पनि त्यसको बारेमा बुझ्नुहोला र मेडिटेसनको माध्यमबाट परमात्मासँग कनेक्सन राखेर आफूलाई एउटा पर्फेक्ट व्यक्ति, शान्त व्यक्ति, समृद्ध व्यक्ति, मानसिक रूपमा धनी भएको, ज्ञानी भएको एउटा त्यस्तो तनावरहित जीवन बनाउनुहोला, स्वस्थ रहनुहोला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु।
मधु दिदी नमस्ते।
ओम शान्ति। मेरो नाम ब्रह्माकुमारी मधु हो। म यो ईश्वरीय विश्वविद्यालयमा जो स्वयं परमपिता परमात्मा परम शिक्षक सुप्रिम टिचरको रूपमा जुन यो विश्वविद्यालयको स्थापना गर्नुभएछ, यसमा हामी सेवा दिइरहेछौँ। यहाँहरूको सेवाको लागि हामी आफ्नो जीवन यसमा समर्पित गरी लोक कल्याणको सेवामा हामी संलग्न छौँ।
दिदी कति वर्ष भयो होला यहाँले अहिले यो ओम शान्ति धर्ममा प्रवेश गर्नुभएको?
मेरो 27 वर्ष भएको छ यसमा हजुर समर्पित भएर सेवा गरेको।
प्रवेश गर्नुभएको। यहाँको उपलब्धि र लाभ के छ होला यो धर्ममा प्रवेश गरिसकेपछि?
यसमा उपलब्धि र लाभ हाम्रो यही छ कि सारा विश्वलाई हामीले एउटा शान्ति, समृद्ध र सुख, प्रेमको जुन भनौँ न एउटा मेडिटेसनको माध्यमबाट सबैमा यो शुभ भावना, शुभकामना दिँदाखेरि आफै जीवनमा सुख र शान्तिको समृद्धि भएको र मन शान्त, सहनशीलताको शक्ति र दैवी गुणहरूको जुन शक्तिहरू छन् त्यो आफूमा आएको महसुस भएको छ।
मैले हाम्रो यस ओम शान्ति धर्म अवलम्बी व्यक्तिहरूको होइन भावनाहरू पनि मैले बुझेको छु। उहाँहरू अलिकति सरल हिसाबको, शान्त वातावरण अनि र एकदम बोली व्यवहारहरूमा पनि नरम स्वभावको मैले देखेको छु। यो चाहिँ यस्तो चाहिँ किन होला?
यस्तो किन होला भनेर परमात्मा यो शान्ति र शक्तिको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। त उहाँसँग हामी यो मनको कनेक्सन, ऊ पोइन्ट अफ लाइट परमात्मामा हामी जोड्छौँ, त्यो एनर्जी त्यहाँबाट हामीलाई भनौँ न एउटा करेन्टको रूपमा हामीभित्र, जो हाम्रो आत्माभित्र जसलाई हामी प्राण भन्ने गर्छौँ, त्यसमा यो एनर्जी आउँछ। त्यो एनर्जीले काम गरिरहेको हुन्छ। त्यो स्वभाव र बोलचाल, एउटा नैतिकवान व्यक्तित्व र र सबैको प्रति एउटा भातृत्व भावना जागृत भएको हुनाले सबैको बोल मिठो हुन्छ। राजयोगा मेडिटेसन गर्दा
अघि हामीले सरसँग पनि एउटा कुरा सोधेका थियौँ, जस्तै अब हुर्किँदै जाने क्रममा बाधाहरू त धेरै आयो होला, सङ्घर्ष धेरै गर्नु पर्यो होला, कतिको सङ्घर्ष गर्नु पर्यो यो 50 सालसम्मको पिरियडभरिमा जब स्थापित भयो?
त्यस्तो त खासै हामीले सङ्घर्ष गरेको लाग्दैन, किनभने सङ्घर्ष जीवन छ त सङ्घर्ष त हुन्छ नै, तर त्यसले म्यानेज, सङ्घर्षलाई म्यानेज यदि गर्न सकियो भने त्यो सङ्घर्ष सङ्घर्ष जस्तो लाग्दैन, भनौँ न एउटा सुखद समय नै व्यतीत हुन जान्छ। त्यसैले ईश्वरको होइन एउटा कनेक्सनले
हजुर हजुर,
भन्छ नि, ईश्वरको कनेक्सनले रातिलाई पनि दिन बनाइदिन्छ भन्ने एउटा भनाइ छ।
तिन बनाइदिन्छ।
त ईश्वरको कनेक्सन अर्थात् ईश्वर भनेको को हो त? हाम्रो ईश्वर भनेको नै हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। शरीरको पिता भले अलग अलग हुन सक्नुहुन्छ, तर यो आत्मा जसलाई हामी प्राण भन्छौँ, भन्छन् आज भनाइ छ कि कोही पनि घरमा हाम्रो एउटा शरीर छोड्नुहुन्छ, डेथ हुन्छ कसैको भने के भन्छ, फलाना स्वर्गवास हुनुभयो। त्यो स्वर्गवास त आफै त मानिसहरू त स्वर्गमा वास गर्दैन होला।
एउटा कुरा सोध्न चाह्यो, भर्खर भन्नुभयो हाम्रो यो ओम शान्तिबाट अहिलेसम्म ओम शान्ति धर्म अवलम्बी कोही बितेको छ कि छैन?
हजुर हजुर हजुर, बित्नु भएछ, बित्नु भएछ।
बित्दा के गर्छन्? जस्तै अब हिन्दू धर्ममा त त्यहाँ गर्ने क्रियाकलाप छुट्टै हुन्छ, सेम जलाइन्छ लास?
हजुर, सेम सेम छ। हजुर सेम। र यहाँ परमात्मासँग कनेक्सन भएको हुनाले कि हाम्रो जीवनमा आइपरेको समस्या र विघ्न विघ्न जस्तो लाग्दैन, भनौँ न एउटा बहुतै सुखद अनुभव हुन्छ।
अच्छा अच्छा
यस्तो लाग्छ कि यो कार्य भगवानको हो।
अच्छा,
हुन त अघि हामी सुनेको कि यो संस्था स्थापन गर्नको लागि जुन प्रजापिता ब्रह्मा बाबाको जुन शरीरमा परमात्मा शिवको जुन प्रवेशता भयो, त्यतिखेर मानिसहरू त बुझ्न सकेन नि। जस्तो कि जिसस क्राइस्टमा जब उसले ज्ञान दियो, त्यतिखेर माने शिक्षा प्रशिक्षण दियो, त्यतिखेर व्यक्तिहरू बुझेन अनि क्रसमा चढाइदियो।
हजुर।
त हरेक धर्म पिताहरू जब राम्रा कुरा यो धरतीमा लिएर आउनुहुन्छ, केही न केही त सहन गर्नुपर्ने हुन्छ।
यहाँले जिसस क्राइस्टको कुरा निकाल्नुभयो, अघि सरले पनि जिसस क्राइस्टको बारेमा केही सानो एउटा जिज्ञासा राख्नुभयो।
हजुर हजुर,
जिसस क्राइस्ट चाहिँ कस्तो लाग्छ यहाँलाई?
सबै राम्रो लाग्छ हामीलाई।
जिसस क्राइस्टको एउटै कुरा।
सबै धर्मले भनेको एउटै कुरा हो। जस्तो जिसस क्राइस्टले पनि के भन्नुभएको छ, God is light, God is might, God is one, love is God, God is love. मानव प्रेम नै भगवान हो भनेर उहाँले सन्देश दिनुभयो। जब मानिसभित्रको मनमोटाव, मानिसभित्र एउटा ईर्ष्या डाहको भावना जब जागृत भयो, त्यतिखेर जिसस क्राइस्ट आउनुभयो। जिसस क्राइस्ट पनि एउटा, उहाँले आफूले भन्नुभएको छ, म पनि एउटा परमात्माको सन्तान हो, भगवानको सन्तान हो म, भगवानले मलाई पठाउनु भएछ यो सृष्टिमा, सबैले प्रेमले बस्नुपर्छ भन्ने सन्देशवाहकको रूपमा आउनुभयो उहाँ, एउटा मेसेन्जरको रूपमा आउनुभयो।
अच्छा,
जब मानिसभित्रको कोलाहल भयो, भित्री द्वन्द्व भयो, मानिसले मानिसले हेर्न सकेन, त उहाँले प्रेमको पाठ पढाउन आउनुभयो।
यो द्वन्द्व अहिले अब राजनीति क्षेत्रबाट हेर्ने हो भने पनि धेरै नै द्वन्द्व भइरहेछ होइन?
हजुर हजुर,
अब धार्मिक क्षेत्रबाट हेर्ने हो भने पनि धेरै नै द्वन्द्व भइरहेछ। यहाँ धार्मिक क्षेत्रको द्वन्द्वलाई चाहिँ के भन्नुहुन्छ मानिसहरूलाई?
धार्मिक होइन, धार्मिक क्षेत्रको द्वन्द्व त मलाई त्यस्तो त खासै लाग्दैन। मलाई त सबै आफ्नो ठाउँमा एउटा राम्रै विचार र भावना बताइरहनु भएछ, बाँकी बुझ्ने व्यक्तिमा आफ्नो होइन बुझाइ फरक होला।
आज ओम शान्ति धर्म लिने, जस्तै अब ओम शान्ति धर्मको एउटा विद्यालयमा पढे सबैजना व्यक्ति पढेर अथवा दिमागलाई एउटा समृद्धि र एउटा राम्रो सेन्सले हेर्ने हो भने, एउटा सुख शान्तिको हिसाबमा हेर्ने हो भने सबैजना यही धर्ममा नै लाग्ने हो भने तपाईँलाई के लाग्छ, द्वन्द्व हुन्छ जस्तो लाग्छ?
मलाई त लाग्दैन कि द्वन्द्व हुन्छ, किनभने सबैको मन शान्त भएपछि त द्वन्द्व त अवश्य नै हुँदैन।
लाग्दैन। मान्छेलाई रिस किन उठ्छ होला एक प्रकारको
मान्छेले रिस उठ्छ कि उसको इच्छा पुरा हुँदैन, कसैको आफ्नो आफ्नो एउटा फ्याक्टरका व्यक्ति हुन्छ, कसैलाई इच्छा पुरा नभएर रिस उठ्छ, कसैले कसैको कुरा नमानेर पनि रिस उठ्न सक्छ।
धर्म सम्बन्धी?
त यो के हुन्छ त, समाजको कमी हुन्छ। जब यो मेडिटेसन प्रक्रियालाई हामी अपनाउँछौँ, मेडिटेसन भनेको नै आत्मा र परमात्माको मिलन, पोजिटिभ विचारसँगको कनेक्सन। जब मानिसहरूको विचार पोजिटिभ हुन्छ र हर व्यक्तिमा राम्रो देख्छ, हर व्यक्तिमा राम्रो छ, सबैले एक खेलिरहेछ, यो सृष्टि एउटा नाटक हो र यो सृष्टि नाटकको हामी सबै एउटा एक्टर छौँ र सबैको आफ्नो पार्ट छ, सबैको आफ्नो आफ्नो सुटिङ छ, त्यो खेलिरहेछ, त्यसमा त रिस उठ्दैन।
उठ्दैन।
किनभने जब ज्ञान हुन्छ मानिसमा त अज्ञानता आफै नाश हुन्छ।
व अन्तमा यो अज्ञानतामा चलिरहेको जो जो व्यक्तिहरू छ नि, संसारमा त धेरै छ अज्ञानता व्यक्तिहरू छ, जसले नबुझेको कारणले गर्दाखेरि लड्न समेत पनि पछि हट्दैन, मार्नलाई पनि पछि हट्दैन।
हजुर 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 हजुर।
र अन्तमा हामी यो ओम शान्ति धर्मको एउटा क्षेत्रबाट के भन्न चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई र ओम शान्ति धर्मको बारेमा के सन्देश दिन चाहनुहुन्छ?
हामीले यही सन्देश दिन्छौँ कि हर व्यक्ति उस परमात्मा जो सर्वशक्तिको स्रोत छ त्यसमा आफ्नो मनको कनेक्सन जोडेर हामी सबैको पिता परमपितामा जोडेर जुन शक्तिको स्रोत हुनुहुन्छ उहाँमा यो मनको कनेक्सन जोड्यो भने सबैमा सुख शान्ति र समृद्धि आउँछ। आफ्नो जीवनलाई अनेक बाधा अडचन आउँदा पनि एकदम शान्त तरिकाले कसरी मानिसको पनि रिसलाई म्यानेज गरिदिने, उहाँको अगाडि आउने बित्तिकै हर व्यक्ति रिस राग आउने व्यक्तिले मार्न काट्ने व्यक्तिले पनि आएर शान्त भइहाल्थ्यो।
शान्त।
त यी सबै हामी भित्रबाट नै यो इन्भाइरोमेन्ट हामी यसलाई जो वातावरणलाई बनाउने काम गर्छ। त उहाँको आज पुण्य स्मृति दिवस छ र प्रजापिता ब्रह्मा बाबाले जुन यस्तो समस्यालाई जसले काट्न आएको थियो, मान्छेहरूलाई जाऊ उसलाई मारिदेऊ भनेर त्यस्तो मार्न लगाएको व्यक्ति पनि आएर खुट्टा ढोग्यो कि सबै आफ्नो भएको जति पनि गल्ती थियो उहाँको अगाडि पोख्यो।
ओहो,
किन उहाँमा कसैको प्रति नराम्रो नकारात्मक भावना छँदै थिएन, जसले स्वर्ग वैकुण्ठ हेभेन प्याराडाइज भनिन्छ। त्यस्तो भावना जब हर व्यक्तिमा हामी जागृत गर्छौँ भने यो द्वन्द्वात्मक वातावरण आफसे आफ होइन सामान्य हुँदै जान्छ र यो धरती एउटा स्वर्गको रूपमा हुन्छ। हामी हजुर सबै हातमा हात जोडाएर एउटा भनौँ न शुभ भावना शुभकामना एक दुसरालाई दिएर सबैले प्रेम प्यारले हात जोडाएर यस संसारमा समृद्धि हामी सबै ल्याउन सक्छौँ। समृद्धि दुनियाँ छ, हाम्रो पनि नेपाल समृद्ध छ, यो सारा विश्व समृद्ध छ, तर हामी नजानेको तरिका आइडिया नजानेर एक दुसरामा द्वन्द्व गरिरहेछौँ, लडाइँ गरिरहेछौँ र यो मानिसहरू बिर्सिसकेका छन् कि मृत्यु भनेको अटल सत्य हो। आखिर जतिसुकै यहाँ जे गरे पनि आखिर एक दिन त हामीले होइन यो आफ्नो एक्ट सकेर पार्ट प्ले गरेर हामी जानुपर्छ।
जानुपर्छ।
प्रभु चिन्तन, प्रभु चिन्तन नै पोजिटिभ चिन्तन। त पोजिटिभ चिन्तन आइसकेपछि न त हजुरलाई यो मर्नबाट डर लाग्छ, न त कोही व्यक्तिसँगको रिस राग हुन्छ, न हामीले यो धन कमाउँदा पनि त्यसमा समृद्ध हुन्छ। किनभने मन शान्त शीतल र सन्तुष्टम भन्छ नि, सन्तुष्टम परम सुखम। जब मानिसभित्र सन्तुष्टता हुन्छ नि, उसले आफै धन सम्पत्ति हर चिज पर्याप्त हुन्छ। त यो विधि मेडिटेसनको माध्यमबाट यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा दिइन्छ। जो अघि नै हामी सुनिसक्यौँ, यो विद्यालय हो, यसले भनिन्छ प्रजापिता ब्रह्मकुमारी ईश्वरीय युनिभर्सिटी कम हस्पिटल पनि भनिन्छ, जहाँ डिप्रेसन, चिन्ता, टेन्सनमा भएका हामी मानिस आत्माहरूको लागि यहाँ पढाइ हुन्छ।
हजुर। अन्तमा मधुजी एउटा कुरो भन्न चाहन्छु, मिलाप अनलाइन टिभी हेरिरहेका दर्शकहरूलाई चाहिँ हाम्रो यस क्षेत्रबाट के चाहिँ भन्न चाहनुहुन्छ? ओम शान्तिको धर्मको एउटा क्षेत्रबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन चाहन्छु कि हामी सबै एक हौँ र एकको भावना हामी जागृत गरेर, यो एकताको भावना जागृत तब हुन्छ जब हामी एक परमपिता परमात्मा शिव परमात्मा भनिन्छ, तुमी हो माता च पिता तुमी हो, जुन हामी शब्द सम्बोधन गर्छौँ त्यसको वास्तविकता हामी निभाउनुपर्छ। हाम्रो पिता हो भनेर पिताले के भनिरहनु भएको छ, त्यो पिताको भनाइ के छ त? यो संसार किन बिग्रिँदै गइरहेछ? हामी सबै एक दुसरा मानव, हामी एक दुसरामा यो कुरा गर्छौँ र यो अब हेर्नु फलाना ठाउँमा आग लागिरहेछ, लडाइँ भइरहेछ, द्वन्द्व भइरहेछ, ती कुरा गरेर मात्र हुँदैन। मलाई भन्दा भन्दा एउटा कुरा याद आयो कि जब जङ्गलमा आग लागिरहेको थियो रे, त्यसमा प्रत्येक गाउँलेहरू हेरेर बसिरहनु भएको थियो। एउटा चरा आएछ रे, त्यो चरा आएर देखेछ कि आग लागेछ जङ्गलमा भनेर ऊ खोलामा जान्थ्यो अरे, चुच्चोमा आफ्नो पानी लिन्थ्यो, गएर छर्थ्यो अरे। गाउँलेहरू सबै हाँस्न थाले, ओहो यसको चुच्चोको पानीले कहीँ जङ्गलको आग निभ्छ त भनेर सबै ठट्टा गर्न थाले। चराले सुने अनि भन्दै थियो, हो मलाई पनि थाहा छ कि मेरो चुच्चोले ल्याएको पानीले यो जङ्गलको आग निभ्न सक्दैन, तर मैले तपाईँहरू जस्तो चेतनशील प्राणीहरूले जस्तो देखेर बस्न पनि सक्दैन। म आफ्नो कर्तव्य गर्छु, निभोस् ननिभोस् आफ्नो ठाउँमा छ, तर मैले कर्तव्य गर्छु।
गरेको
गाउँलेहरूले जब त्यस चराको कुरा सुन्यो, उनीहरूमा पनि एउटा ऊर्जा आयो, ओहो ठिकै भनिरहेछ उसले। सबै गाउँलेहरू जे पाए त्यही भाँडो लिएर सारा पानी ल्याएर जङ्गलमा जब छर्न थाल्यो, जङ्गलको आग निभ्यो। भने जस्तै म हजुरलाई किन यो भनेको भन्दा हामी सबैले कुरा मात्र गरिरहेछौँ, फलाना ठाउँमा द्वन्द्व भइरहेछ, आगो लागिरहेछ, यहाँ बाढी भइरहेछ, यहाँ प्रकृति प्रकोप भइरहेछ, तर यसको होइन निर्मूलन कसरी हुन्छ यो हामी जानेनौँ।
यसको निचोड। हजुर हजुर हजुर
दोष पनि म दिन सक्दैन कसैलाई, सबैले चाहिरहनु भएछ तर ठाउँ पाइरहनु भएछ। कुनै पनि चिज ठाउँ नपाइकन ऊ भनौँ न त्यसको भ्यालु हुँदैन। जस्तो कि बिउ छ राखिरहेछौँ हामी, जमिनकोले स्पर्श नपाइकन उम्रिन सक्दैन। त्यसैले हामी सबै मानव पनि चाहिराखेका छौँ, चाहेर पनि भइरहेको छैन। त यसै सन्दर्भमा परमात्मा खुसीको खबर लिएर आउनुभएको छ कि हर एक नर नारी, बच्चादेखि लिएर बुढासम्म, जवान सबै यो ईश्वरीय विश्वविद्यालयमा पढेर हामी यो संसारलाई, यो विश्वलाई समृद्ध विश्व अर्थात् एकताको भावना, वसुधैव कुटुम्बकमको भावना र जीवन जिउने कला र प्रत्येक समस्यालाई समाधान गर्ने शक्ति यो ज्ञानबाट, यो राजयोगको मेडिटेसनबाट हामीले प्राप्त गरिरहेछौँ सहज तरिकाले, एकदम सरल सहज। यसको लागि न घर छोड्नुपर्छ, न ड्रेस चेन्ज गर्नुपर्छ। जुन ड्रेस लगाएका छौँ त्यही ड्रेस लगाउँ, जुन काम गरिरहेछ त्यही काम गरौँ, होइन? घरमा रहौँ, बालबच्चा जस्तो पहिला सेम, तर यसमा एड के गर्नु छ त? राजयोगा मेडिटेसन, ईश्वरसँगको सम्बन्ध। तुमी हो माता च पिता तुमी हो। त पिताले के भनिरहनु भएछ? त्यो पिताको कुरा सुनौँ र यो संसारलाई समृद्ध बनाऊँ भनी म यो भन्न चाहन्छु। हजुरहरूलाई यहाँ आउँदाखेरि कुनै प्रकारको फी लाग्दैन, निःशुल्क रूपमा यो ईश्वरीय विश्वविद्यालयमा यो 365 दिन पनि अनवरत रूपमा यहाँ क्लास भइरहन्छ। यहाँ कहिले पनि छुट्टी हुँदैन, शनिबारको पनि छुट्टी हुँदैन, भइरहन्छ एनी how.
Any time.
हजुर
एउटा कुरो सोध्न चाहेँ अन्तिममा, अन्तिम त अघि नै मैले अन्तिमै भनेर सन्देशको लागि भनेको थिएँ, तर फेरि पनि एउटा कुरा मनमा लाग्यो। अनि यो ओम शान्ति धर्मको क्षेत्रभित्र छिर्दाखेरि जस्तै अविवाहित पुरुष महिला के छ यसमा, विवाह गर्न मिल्ने नमिल्ने के छ?
हजुर हजुर, एकदम मिल्छ।
मिल्छ।
यो आफ्नो इच्छा हो, स्व इच्छाले हामी बसेको, कुनै कसैले करबर गरेर या जबरजस्ती ल्याएर होइन कि जब हामीले यो ईश्वरले यो संसार बनाउन आउनुभएछ, व्यक्ति बनाउन आउनुभएछ, ओहो कस्तो वन्डर लाग्यो, कसरी बनाउँदै हुनुहुन्छ।
अच्छा अच्छा।
यहाँसम्म कि यहाँ बोर्डमा लेखेको छ मानिसबाट देवता बनाउने विद्यालय। कस्तो वन्डर लाग्छ कि यो कुरा सुन्दा।
भनेपछि मैले सुनेको अनुसार चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ त्यो धर्ममा गयो भने बिहे गर्न हुँदैन रे, होइन, जीवन अर्पण गर्नुपर्छ भन्ने कुराहरू पनि भयो।
यो अफवाह हो, नबुझेर।
त्यो व्यक्तिहरूको लागि चाहिँ के भन्नुहुन्छ? यहाँ अलिकति खुलाइदिनु भयो भने अझ राम्रो हुन्छ।
हजुर हजुर हजुर, यो यहाँ आएर बिहे गर्नु हुँदैन अथवा सेतै लुगा लगाउनुपर्छ अथवा धर्म परिवर्तन गर्नुपर्छ अथवा परिवारमा कुनै प्रकारको परिवर्तन गर्नुपर्छ भन्ने छैन। यहाँ आएर जस्तो परिवारमा आफ्नो गरिरहनु छ गर्नुहोस्, यो देशमा गर्नु छ कि ईश्वरसँगको सम्बन्ध जोड्ने। ईश्वर भनेको को हो त? ईश्वर भनेको नै एउटा यस्तो ऊर्जा हो जसले हामीले पोजिटिभ बनाउँछ, विचारलाई पोजिटिभ बनाउने काम गर्छ। जुन हाम्रो विचार नकारात्मक विचार भएर आज मानिसहरू डिप्रेसनसम्म पनि गइरहेछ, किनभने धेरै नेगेटिभ विचारले मानिसहरूले डिप्रेस बनाइरहेछ। त्यसैले ऊ पोजिटिभ ऊर्जालाई नै ईश्वर भन्छ, जसको कुनै देह छैन, कुनै जाति छैन, कुनै भाषा छैन, कुनै सम्प्रदाय छैन। बस ईश्वर भनेको सबैको हो, सारा विश्वको पिता, परम पिता परमात्मा शिव, जो पोजिटिभ शक्तिको एउटा भनौँ नि उहाँ ऊर्जा हुनुहुन्छ। त्यो ऊर्जामा मनको कनेक्सन जोडेपछि हामीभित्र पनि त्यो ऊर्जा आउँछ र हाम्रो जीवन यही संसारमा रहेर पनि हाम्रो घर स्वर्ग जस्तो बन्छ, मानिसको विचार देवता जस्तो बन्छ, हाम्रो सन्तति देवता। किनभने जब आमा बुवाले राम्रो कर्म गर्नुहुन्छ, पोजिटिभ विचार राख्नुहुन्छ, बिहानै उठ्ने बित्तिकै पोजिटिभ एनर्जी उस ईश्वरसँग लिनुहुन्छ, त्यो हाम्रो घरमा सम्पूर्ण व्यक्तिमा त्यो पोजिटिभ एनर्जी गइरहन्छ र त्यो घरमा कहिले लडाइँ झगडा हुँदैन, बच्चाहरू राम्रो हुन्छन्, होइन, आमा बाउले भनेको मान्छन् र एउटा संस्कारी सुसंस्कारी बच्चा हुन्छ जसले त देवता भनिन्छ। त्यसैले हर व्यक्तिको पोजिटिभ विचार हुन्छ ईश्वरसँग कनेक्ट भएर। त यो ईश्वरीय विश्वविद्यालयमा यही पढाइ हुन्छ कि सबैले आफ्नो विचारलाई पोजिटिभ बनाउने, जस्तो छ त्यस्तै राख्ने। ईश्वरसँग कनेक्ट भइसकेपछि त्यही घर त्यही बच्चा सबै देवता समान घर स्वर्ग समान बन्छ, जहाँ एकले भनेको अर्कोले मान्छ, सबै सबैसँग मिलेर बस्छ। अनि यसरी नै यो सृष्टि परिवर्तन हुँदै यो वैकुण्ठ र स्वर्ग बन्न जान्छ।
हस् त दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। मिलाप अनलाइन टिभी मार्फत यहाँले छोटो सन्देश दिनुभयो यो ओम शान्ति धर्मको सम्बन्धी विषय लिएर। यहाँलाई धेरै धेरै धन्यवाद।
ओम शान्ति। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यहाँहरूलाई मिलाप अनलाइन टिभी हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। स्वरूप ओम शान्ति धर्म क्षेत्रबाट पनि यहाँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, जसरी अहिले हामीले जति कुराहरू सुन्यौँ, उहाँ एउटा सुख शान्ति र समृद्धिको लागि यहाँले एउटा छुट्टै प्रकारको जनचेतनाको लागि हाम्रो अनलाइन टिभी मार्फत उहाँहरूले सुझाव दिनुभएको छ। त्यसकारण यहाँहरू हेर्दै गर्नुहोस् Milap online TV. Like, share, comment पनि गर्न नबिर्सिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।